मारेर फ्याल्दै 2-4 बिघा बेच्नुपर्छ, बेच्छु सर। यति वचनबद्ध गरेर रामेकोल र बाघनारायणले मलाई पुरै मर्ने गरी हाल गरेर उहाँहरू त्यहाँबाट फरार गए। पछि होस आएपछि त म पुरानो मेडिकल भरतपुरमा थिएँ सर। अनि त्यहाँबाट धेरै दिन पछाडि त्यहाँ 4 दिन अपरेसन भइसकेपछि त्यहाँ पनि हमला भयो सर। त्यहाँ पनि पुलिस रेकर्डमा छ भरतपुरमा। आइसियुमा 10 जनाको ग्रुप छिर्यो त्यहाँ। त्यहाँ पनि गार्ड दाईहरूले दुईजनाले समाएर राखे। यो कुरा मलाई पछि काठमाडौँ आएपछि थाहा भयो मलाई। अनि अब कानुन प्रक्रियामा गयो, त्यहाँ दुईजनालाई समात्यो भरतपुरमा, उहाँलाई जमानीमा कुनै नेताको पहरमा छोडिदियो। जिल्लामा हामीले रिट दियो, मेरो भाइले इलाका प्रहरी कार्यालय गौरा हाम्रो हो, त्यहाँनिर रिट दियो। रिट उहाँले त लिनुभयो, तर धेरै अनुसन्धान आलटाल हुँदैन, यो हुन्छ हुन्छ गर्दा गर्दै तर दर्ता भयो केस। यो दर्ता भइसकेपछि जिल्लाले थुन्चेक आदेश गर्यो जिल्लाले। अनि यो केस 8 बाद आश्विन महिनामा थुन्चेक आदेश भयो, लास्ट आश्विनमा। अनि त्यसपछि हामी यहीँ उपचार गराइरहे ग्वार्कोमा अर्थोप्लास्ट रिहेब सेन्टरमा हाम्रो रेफर भएको थियो त्यहाँबाट। अनि वीरगञ्ज अदालतले के गर्यो, उहाँलाई कागज हेर्नुहुन्छ तपाईँ, हेर्नु यहाँ छ सबै, कुनै प्रमाण कुनै सबुत नहुँदा हुँदै जुन कि अनुसन्धानमा भनेछ व्यक्ति कि मैले हानेको छु, स्पष्ट रूपमा बनेको छ सर। अनि गैर जमानी तरिकाले पुरा बदनियत रूपले सीताराम मण्डल न्यायाधीश र माननीय लेखनाथ पौडेलजीको इजलासले उसलाई 3 लाख र 1.5 लाख धरोटी तोकेर उहाँलाई छोडिदिनु भयो। अनि हामी फेरि सर्वोच्चमा आयो। सर्वोच्चमा पनि भन्न त भन्छ यो सरकारवादी मुद्दा हो, तपाईँले केही गर्नु पर्दैन, तर सरकारवादी मुद्दालाई भनेर हामीलाई जनतालाई यो सरकारले आफ्नो तरिकाले लाग्छ, न त पीडितको कुरा सुन्छ, न त पीडितको कुरा यसमा पुरै सामेल गर्छ, आफ्नो ढङ्गले मात्रै लेख्ने, पेशी पनि आफ्नै ढङ्गले हाल्ने, अनि जुन बेला पाए त्यही बेला हटाइदिने पनि। सर मेरो यहाँ पेशीको देख्नु हेर्नुहोस् होला, 16-17वटा पेशी चढेछ सर। पेशी हुन्छ आज, अनि 10:30 बजे फेरि हट्छ, 40 दिन पछाडि फेरि हाल्छ, फेरि तपाईँको 10 10:30 बजे हटाइदिन्छ। यस्तो चलखेल सर्वोच्चमा नै भइरहेछ। यस्तो कसरी हामीलाई न्याय मिल्छ? तर पनि न्याय मिल्छ मिल्छ त्यही आशमा बसे यहाँ कि सर्वोच्चले त न्याय दिन्छ नि, दिन्छ, तर न्याय मिलेन, न्याय मिलेन। यो हरि फुयाल र बालकृष्ण ढकाल यो डाँका हो, डाँका हो न्यायाधीश। वीरगञ्जले भनेछ कि मनसाय थिएन, मार्ने मनसाय थिएन, तर पुरै योजना बदले हानेको छ। मनसाय नहुनको सर यस्तो हान्छ मान्छे, मनसाय नभइकन तपाईँको 500 मिटरबाट टाढाबाट फलामको रोड लिएर कसैको घरमा जान्छ, तर उहाँले मनसाय पनि देखाइदिनु भयो हरि फुयालजीले, अनि अपराधी हो पनि भनिदियो, तर कारवाही गर्नु भएन। म धरोटी माग गर्न आएको थिएँ यहाँ काठमाडौँमा, 15-16 महिना धाएछु मैले सर्वोच्चमा। के त्यही धरौटी बढाउनलाई कि मलाई न्याय चाहियो? निवेदकले गरेको निवेदन बमोजिम माग बमोजिम किन आदेश नहुनु पर्ने, किन भएन? कारण सहितको आदेश फेरि किन आएन? मात्रै सिधै धरौटी तोकिदिएर हुन्छ सर? यहाँ भन्छ मान्छे सुशासनको कुरा भन्छ, विधिको शासनको कुरा गर्छ। न त यो आदेशमा विधिको शासन छ, न त कुनै नजिर यसमा सामेल छ, न कुनै नैतिकता छ यो न्यायाधीशको। यो न्यायाधीश कस्तो न्यायाधीश?
अदालतले फैसला गरिसकेको होइन, अब यहाँले त भगवान मानेको ठाउँ थियो त्यो।
हजुर, यो भगवान भन्ने एउटा कहावत छ सर, के भन्नु, खसुको टाउको देखाएर कुकुरको मासु बेच्ने कार्य भइरहेछ यहाँ। यस्तो केसमा तपाईँ नै भनिदिनुहोस्, यो पुरै मिसिल पढ्नुहोस्, कब केस फारम पढ्नुहोस्, मेरो पुरै मेडिकल रिपोर्ट हेर्नुहोस्, कुन प्रमाणले पुष्टि भइरहेको छैन। अनि उताबाट प्रतिवादीबाट कुन यस्तो प्रमाण आयो कि उहाँलाई धरौटी तोक्नुभयो? धरौटी तोक्ने पनि यस्तो कुनै कानुन होला, सिस्टम होला? न त यो आदेशमा कुनै दफा छ, न ऐन छ, न कुनै केही प्रक्रिया छ।
अब के गर्नुहुन्छ? सर्वोच्च अदालतले त एउटा फैसला देखाइसक्यो, यहाँ तपाईँको डकुमेन्टमै देखिन्छ होइन, यहाँ त सबै कुराहरू यहाँ सर्वोच्च अदालतले गरेको सबै कुराहरू आइसक्यो, यहाँ उच्च अदालतको कुराहरू जुन आएको छ यो होइन, वीरगन्जको।
हजुर हजुर हजुर, त्यही हेर्नु न, उच्च अदालतले कुन कारण के थियो उसको, कुन आधारमा छोडिदियो, त्यही त हेर्नु। केही पनि छ, कुनै प्रमाण, कुनै आधार छ?
त्यही त तपाईँको यहाँको डकुमेन्ट हेर्दाखेरि चाहिँ अब जुन किसिमले सर्वोच्चले फैसला गरिसकेपछि
यो आदेश म हेरिरहेको छु एकछिन दिन, यो हो हरि फुयालजीको आदेश हेर्नु। यसमा यो आदेशलाई म कसरी आत्मसात गर्नु भन्नु त? कि त मलाई सुसाइड गर्नुपर्छ, नत्र कुनै विकल्प छैन मलाई। यो आदेश होइन, मलाई यो के भन्छ
यहाँ त कस्तो आयो भने यहाँनिर त आएको कुरा के आएको छ भन्नुहुन्छ भने अदालत समक्षको इन्कारी बयानबाट मात्र निजको ज्यान मार्नेसम्मको मनसाय थिएन भन्न सक्ने नदेखिएकोले निजहरूमध्ये उपेन्द्र राय यादवलाई 3 लाख रुपियाँ होइन, अनि र बिन्सुन दत्त राय यादवलाई चाहिँ 1,50,000 रुपियाँ लगाएको छ होइन। जेठा जवानी राख्ने गरी उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगन्जको आदेशबाट आंशिक रूपमा बदर गरिएको छ। अब यी प्रतिवादीहरू उपेन्द्र राय यादव र विसुन दत्त राय यादवलाई झनै 10 लाख रुपियाँ बराबरको नगद जेठा जवानी वा ब्याङ्क जमानत दिएली तारिखमा राख्नु भनौँ।
सर, त्यही त भन्दैछु म। यसमा भनेछ कि मनसाय थिएन भन्न देखिएन, त्यो देखिएन भने अपराधी स्वयं प्रुफ भइरहेछ त सर्वोच्चले यस्तो आदेश गर्ने हो? अनि अरूलाई जनतालाई सुशासनको कुरा सिकाउने हो? यही नैतिकता उहाँको, हरि फुयालजीको र बालकृष्ण ढकालको।
अब के गर्नु छ? यो कुरा आए, यो कुराको फैसला भइसकेको छ। अब तपाईँको जस्तो तपाईँ त अब काम गर्न पनि सक्ने अवस्था छैन, तपाईँको शरीरले मलाई जहाँसम्म लाग्छ स्टुडियोसम्म ल्याउनलाई पनि तपाईँलाई यहाँ कुर्सीमा बसाउनसम्म अर्को व्यक्ति चाहिएको अवस्था थियो। अहिले भर्खर हामीले चाहिँ अर्को व्यक्ति मार्फतै तपाईँलाई समातेरै लिएर आएर राख्नु पर्यो होइन।
हजुर,
तर यी कुराहरू हुँदाहुँदै अब जस्तो तपाईँले त अब केही पनि गर्न सक्नुहुन्न, तपाईँको बच्चा श्रीमतीको अवस्थाहरू पनि अब गाह्रो हुने भए।
अब तपाईँहरू नै मलाई न्याय दिनुहोस्, यो सर्वोच्चको न्यायाधीशले दिन सकेन। अब तपाईँहरू भन्नुहुन्छ सुशासनको कुरा भरिदिन मिडियामा भनिराख्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ। यो केसमा कहाँ विधिको कुरा भएछ, कहाँ सुशासनको कुरा गरेछ न्यायाधीशले? दिन धडाई संविधानलाई नै रेप गरेको छ अवस्था। तपाईँ हेर्नुभयो भने म यहाँ टेलिभिजन मार्फत हजुरको मार्फत म भन्न चाहन्छु, यो नेपालमा लमसम 21-22 हजार जति लोयरहरू हुनुहुन्छ, उहाँहरू एकचोटि त भनिदिनुहोस् कि आशिष, यो आदेश चाहिँ संविधानको फलानु धाराबाट भएको भनिदिनु पर्यो। कसैको नलेजमा या कुनै यो संविधानमा कुनै दफामा छ भने यो भनिदिनु पर्यो मलाई, न त यो
तपाईँलाई मार्ने उद्देश्यले नै उनीहरू आएको थिए भन्ने तपाईँको भनाइ।
हो सर। हजुर हजुर, पुरै पुरै योजनाबद्धले नै गरेको हो न।
अब के गर्नुहुन्छ? जस्तो तपाईँलाई न्यायालयले न्याय दिएन, अब तपाईँ अब जस्तो न्याय यहाँ तपाईँको भनाइअनुसार त अब मैले न्याय पाइनँ भन्ने खालको कुरा तपाईँले ल्याइरहनु भएको छ।
अब मैले भन्यो कि अब मलाई हजुर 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 हजुर
यो 10 लाख रुपियाँले मलाई के हुन्छ, मेरो अदालतमै 10 लाख रुपियाँ खर्च भइसके, कुद्दा कुद्दै मेरो खर्च भइसक्यो भन्ने खालको कुरा तपाईँले ल्याउनु भयो, उपचारको खर्च बाँकी नै छ होइन?
हजुर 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 हजुर।
अब के गर्नुहुन्छ?
अब म जहाँ पब्लिकको म सपोर्ट चाहन्छु। मलाई यहाँको न्याय प्रणालीको जुन न्यायपालकहरू जुन छ नि, उहाँहरू कसरी मलाई न्याय दिन्छ यो अपराधीहरूबाट कसरी?
उहाँले त न्याय दिइसक्नुभयो तपाईँलाई, उहाँले 10 लाख रुपियाँ तपाईँलाई दिइसक्नुभयो।
यो उहाँले हजुर हो, उहाँ त हँसुवाको भरमा आदेश गर्नुभयो, कुनै पार्टीको कार्यालयबाट आएको आदेश हो।
न्यायालयले गरेको यो जुन फैसला छ यसलाई गलत भन्न त मिलेन नि,
किन मिलेन? संविधानको तहत छ भने तपाईँ भनिदिनु न संविधान।
होइन? उहाँले त बकाइदा लेखेर यी सबै कुराहरू आइसकेपछि यो कुरालाई सर्वोच्च अदालतले गरेको यो डिसिजन चाहिँ मलाई चित्त बुझेन भन्न त पाउनु भएन तपाईँले।
हजुर हजुर, यो आफू न्यायाधीश भए जे पनि लेख्न मिल्छ कि कानुन सम्मत लेख्नु पर्छ?
अब के गर्नुहुन्छ तपाईँ?
अब म के गर्छु अरू के? ब्याङ्कले मेरो जग्गा जमिन सबै रातारात लिलाम गर्यो, अनि अदालतले पनि यही बाटो देखाएछ कि तिमी अब आत्महत्या कर, केही उपाय छैन तिमीलाई, अरू कुनै बाटो छैन मलाई। अब के भन्नु, मात्रै यहाँ कागजमा सुशासन छ र विधिको शासन छ, अरू केही छैन यो देशमा।
मृत्युलाई रोजेर मात्र न्याय पाइन्छ र भने
हो, त्यही म हेरिरहेको छु।
छोरो छ तपाईँको,
छोरा छ, 3वटा छोरी छन्, घरमा बुवा र आमा छन्।
अनि तपाईँले नै संसार छोडेपछि त्यो छोराछोरीलाई चाहिँ कसले पाल्छ? अब कसले हेर्छ?
अब खोइ अब भगवान्ले अब 200-2.5 सालदेखि भगवान्ले नै मलाई आफै यहाँसम्म बचाइराखेको छ। भगवान्ले के गर्छ के गर्छ, तर यहाँको न्यायालयले के गर्दछ? यहाँको न्यायालय धेरै गाह्रो गाह्रो कि नामै छोडिदिनुहोस् न सर।
गरिबले न्याय पाउन गाह्रो रहेछ।
यहाँ जन्म मलाई लाग्छ कि यो देशमा जन्मिनु न धेरै ठुलो पाप हो। यहाँ मात्रै कागजमा सुशासनको कुरा छ, विधिको कुरा छ। तपाईँहरूको मिडियाले भन्छ नि दुईवटा नागरिकता लिन पाइँदैन, या आफ्नो टोल छिमेकमा कुनै अपराध यस्तो भइरहेछ सम्बन्धित निकायलाई जानकारी दिनुहोस् भन्नुहुन्छ तपाईँहरू। तर म के गर्छु, कुन अपराध गरेछु?
तपाईँले त्यहाँ जानकारी गराएको कुरा चाहिँ कसरी थाहा भयो तपाईँले नै जानकारी गराएको भनेर?
अब त यो त जिल्ला प्रशासन कार्यालयको
तपाईँले नाम लेख्नु भएको थियो निवेदन लेख्दा?
हो, मैले लेखेको छु, तर उहाँ जिल्ला प्रशासन कार्यालयको यो कुरा थियो नि, कसरी कारवाही गर्ने, कहाँ के गर्ने,
त्यो गोप्य राख्नु पर्थ्यो उहाँहरूले तपाईँको निवेदनलाई।
उहाँले त धेरै कमजोरी गर्नुभएछ।
जिल्ला प्रशासन कार्यालयमा जब नागरिकता दुईटा छ भनेर तपाईँले उजुरी गरिसकेपछि तपाईँलाई आएर भएको कारवाही नै हो यो, होइन?
त्यस हो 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 हो
त्यो जिल्ला प्रशासन कार्यालयले त्यो निवेदन नदेखाएको भए या उजुरी गर्ने व्यक्तिको नाम नबताएको भए आज यो घटना घट्दैन थियो,
नलिक भएको भए यो हुँदैन हुँदैन।
घटना घट्दैन थियो।
तर अहिले पनि जिल्ला प्रशासन कार्यालयले पनि कुनै कारवाही गरेको छैन। उहाँलाई जहाँसम्म लाग्छ उहाँले चिठी काट्नुभयो, उहाँ यता वीरगन्जले आदेश गरेपछि उहाँले सायद जुन भन्छ सामाजिक सुरक्षा भत्ता उहाँ पनि सबै जति खानुभएको थियो सायद यसलाई प्रशासन कार्यालयको खातामा भर्खरै सायद
तपाईँको कतिजना, 3टी छोरी एउटा छोरा हो।
3वटा छोरी र एउटा छोरा। यति म तनावमा बाँचिरहेको छु, तपाईँले यतिसम्म पुर्याएर भन्छ मान्छे जेलबाट, तेरो त वीरगन्ज मैले खरिदिहालेँ, कति पीडा हुन्छ तपाईँ।
कानुन छैन? अपराधीले छुट्न बित्तिकै आएर भन्छ घरमा तेरो छोरालाई म लग्छु, साले काटिदिन्छु। के गरौँ, कुन ठाउँ जाउँ भन्नु न तपाईँ? नेताको म त जान्दै जाँदैन। घरमा गएर भन्छ तेरो वीरगञ्ज त मैले हेरिसकेँ, काठमाडौँ पनि हेर्छु, हेरिसकेँ, काठमाडौँ पनि गयो। तपाईँलाई यो कति के भन्नु,
अझै पनि कुट्ने धम्की आइरहेको छ,
कुट्ने त कुरै छोड्नु, छोरालाई लग्छु जुन कि त्यो बच्चा 5 सालको,
छोरालाई उठाउँछु भन्ने खालको कुरा आइरहेछ।
अनि त्यो गाउँ छोडेर घरमा राखेको छु। जे मैले अहिलेसम्म 30 वर्षमा जे गरेको थिएँ सबै मेरो यो गुन्डाहरूले सका पारिदियो।
कसले भन्छ तपाईँलाई मेरो छोरा उहाँ लान्छु भनेर?
त्यही विसुन्दरले छुट्न बित्तिकै त्यही दिन बेलुका
तपाईँले यो पुलिस प्रशासनमा तपाईँले निवेदन दर्ता गर्नु भएन, मेरो छोरा चाहिँ सेफ छैन, म सेफ छुइनँ भनेर?
पुलिस प्रशासन मलाई भरतपुर हस्पिटलले सुरक्षा दिन सकेन, त्यहाँको प्रशासनले दिन सकेन, अनि गाउँमा त्यो गाउँमा दिन सक्छ जुन कि मेरो दुरामा आएर पसेको मान्छेलाई हानेछ, मेरो 5 सालको केटाले सुरक्षा दिन सक्छ तपाईँलाई लाग्छ?
भनेपछि यहाँ पनि सुरक्षित हुनुहुन्न, यहाँको छोराहरू घर परिवार पनि सुरक्षित छैन।
छैन, छैन, छैन। मेरो भाइ एकदम पुरै डिप्रेसनमा छ, के भन्नु तपाईँलाई। यति प्रमाण हुँदाहुँदै सबै हुँदाहुँदै नेताको पावरले सर्वोच्च पनि बिक्यो, कुनै आशै छैन।
यो अदालतमा चाहिँ नेताकै हात थियो भन्ने तपाईँको भनाइ?
आदेशैले भनिरहेछ, यी आदेशैले भनिरहेछ कि हचुवाको भरमा यो आदेश भएको, यो आदेशले स्वयं भनेर। तपाईँ म भन्छु श्री 5 सरकारको पालादेखि लिएर अहिलेसम्मको आदेश हेर्नु त मिल्छ यस्तो आदेश? कहीँ कतै कुनै पनि टाइममा यस्तो आदेश भएको छ? हेराइदिनुहोस् मलाई। अनि पेशी थियो 11 गते, अनि यसमा के थपेछ, के विवेक पुर्याएछ हरि फुयालले अनि बालकृष्ण ढकालले? कुन यस्तो अनुसन्धान गर्यो कि 3 दिन 4 दिन 5 दिन लगाइदियो आदेशलाई सिग्नेचर गर्नलाई? यो सर्वोच्चको आदेश हो। यसमा के अनुसन्धान थियो, के यसमा थप्नुपर्ने थियो, के थियो वीरगञ्जबाट बाहिर के थियो यसमा लेख्नु कुरा कि 5 दिन लगाइदियो यो आदेश सार्वजनिक गर्नलाई? तपाईँ नै भन्नुहोस्, यो पाठ यी कहाँबाट आएको आदेश हो? यो सर्वोच्चको आदेश त्यस्तो हुन्छ? विरुद्धको आदेश आंशिक बदरको मतलब के हुन्छ यो पनि मलाई थाहा छ, तपाईँहरू नै भनिदिनुहोस्। विगतको दिनमा धेरै आंशिक बदर पनि भएछ, तर हामीलाई खसीको टाउको देखाएर कुकुरको मासु बेचेछ हरि फुयाल र बालकृष्ण ढकाल। म यो कुरा भन्ने बोलेको पुरै सत्य र छ। तपाईँ उहाँको आदेश हेर्नुहोस् या सर्वोच्चमा कतिचोटि मेरो पेशी हटेको, कसको पावरमा हटेको छ? तपाईँको 40 दिन पछाडि अगाडि हाल्छ पेशी, अनि 10:30 बजे तपाईँको पेशी हट्छ, अरूको हट्दैन, अनि तपाईँको हट्छ। कि बेगर पावरको यस्तो यो काम हुन्छ सर्वोच्चमा? हामी कहाँ जाउँ त? भनिदिनु पर्यो कि देशै छोडेर जा अरू ठाउँमा। हामी 10वटा नागरिकता दियोस् चाहे 5वटा दियोस्, कसैले नदियोस् तँलाई के मतलब भनिदिनु पर्यो। कसैको एउटा नागरिकताको लागि कत्रो साथीहरू अहिले मरिरहेको छ अवस्था छ।